29 जनवरी 2025मा डाक्टर तन्वी बेल र भर्सेस श्रेय गोयल एन्ड अदर्स माझमा जुन चाहिँ एउटा केस भएको थियो, त्यो केसमा एउटा फैसला आएको छ कि पोस्ट ग्रेजुएट मेडिकल कोर्सेसमा, मेडिकल कोर्सेस पोस्ट ग्रेजुएटमा चाहिँ डोमिसाइल बेस्ड रिजर्भेसन, अघि जुन चाहिँ स्टेटमा बस्दै गरेको छ त्यसको डोमिसाइल बेस्ड रिजर्भेसन चाहिँ असंवैधानिक हो। त्यस कारणले गर्दाखेरि पोस्ट ग्रेजुएट मेडिकल कोर्सेसमा चाहिँ डोमिसाइल बेस्ड रिजर्भेसन हुनु हुँदैन, यो चाहिँ आर्टिकल 14 को उल्लङ्घन हो भनेर फैसला आएको छ। र यो फैसला कोर्टको जजमेन्टमा यसमा के पनि भनेको छ भन्दाखेरि चाहिँ कोर्टले के पनि रिकगनाइज गर्यो भन्दाखेरि, कोर्टले के मानेको छ भन्दाखेरि यो देशमा चाहिँ भारतमा एउटै मात्रै डोमिसाइल छ, त्यो चाहिँ हो डोमिसाइल अफ इन्डिया। र त्यसकारण concept of state wise domicile, state वाइजको जो डोमिसाइलको कुराहरू छ त्यो चाहिँ रिजेक्ट गरेको छ सुप्रिम कोर्टले। त्यस कारणले गर्दाखेरि हुन त यो जुन चाहिँ फैसला छ यो पोस्ट ग्रेजुएट मेडिकल कोर्समा मात्रै फैसला आएको छ, तर कोर्टको अब्जर्भेसन स्पष्ट छ कि यो देश चाहिँ एउटा मात्रै डोमिसाइल हो, त्यो चाहिँ डोमिसाइल अफ इन्डिया भनेर भनेको छ। र यसमा सिटिजन एक्सन पार्टीले सरकारलाई स्पष्टीकरण माग्यो। सरकारलाई स्पष्टीकरण माग्दाखेरि सरकारको पक्षबाट एडिसनल एडभोकेट जेनरलले यसले 371 एफलाई कहीँ पनि असर पर्दैन, सिक्किम सब्जेक्टलाई कहीँ पनि असर परेको छैन भनेर उहाँको जवाब आएको छ। र हामी पनि यो कुरालाई मान्छौँ कि वर्तमानमा फिलहालै अहिले नै यो फैसलाले सिक्किम सब्जेक्ट उडेको छैन, सिक्किम CUI certificate of आइडेन्टिफिकेसनलाई यसले धक्का पुगेको छैन। तर यस्तो माहौल बनिँदैछ जसले गर्दा भविष्यमा चाहिँ सिक्किमको जुन चाहिँ स्पेसल प्रावधान छ, प्रोभिजन छ, त्यो माथि पनि च्यालेन्ज हुनसक्छ, खतरा हुनसक्छ। र त्यो स्थिति नआउनको लागि सरकारले के कदम चाल्दैछ, सरकारले के काम गर्दैछ, त्यसमा अहिलेसम्म पनि सरकारको स्पष्टीकरण भएको छैन। किनभने मैले अघि पनि उदाहरण दिएँ कि जुन चाहिँ इन्कम ट्याक्सको मुद्दामा थियो त्यहाँनिर पनि आर्टिकल 14 अन्तर्गत चाहिँ सिक्किम सब्जेक्ट हुने र नहुने यहाँ बराबर हो 1975 भन्दा अगाडि भनेर कोर्टमा प्रुफ गर्यो। अनि कोर्टमा उहाँले प्रुफ गर्दाखेरि यो कुरा गर्दाखेरि चाहिँ उहाँहरूले धेरैवटा कोर्टमा केस हुँदाखेरि धेरैवटा उहाँले सुप्रिम कोर्टमा पहिला भएको हाइकोर्टमा केसहरू भएको यो रेफरेन्सहरू लिएको छ। जस्तो म यहाँ बताउन चाहन्छु, एउटा छ Vishnudas Hundumal versus State of Madhya Pradesh, Anuj Garg and others versus Hotel Association of India। यस्तै तरिकाले यहाँनिर मनोहर सिंहजी, डिएस नाकारा, यस्तो तरिकाले चाहिँ यहाँ धेरै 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 पहिला जति सुप्रिम कोर्टमा केसहरू भएको त्यसलाई रेफरेन्स लिएर चाहिँ त्यो जम्मैको रेफरेन्सहरू लिएर चाहिँ आर्टिकल 14 को भोइलेसन हो र यो चाहिँ सिक्किम सब्जेक्ट हुने र नहुने चाहिँ बराबर हो भनेर यसरी चाहिँ उहाँ ओल्ड सेटलर्सले चाहिँ यो चाहिँ उहाँले राजनीतिक मुद्दा होइन, पोलिटिकल इस्यु पोलिटिकल्ली होइन, तर उहाँले थ्रु जुडिसियरी कोर्ट मार्फत उहाँले यसरी अधिकार पायो। त्यस्तै तरिकाले यो वर्तमान जुन चाहिँ फैसला भएको छ यसमा पनि यो वान नेसन वान डोमिसाइलको जुन चाहिँ कुरा आयो, पोस्ट ग्रेजुएट कोर्सको मेडिकल कोर्समा जुन चाहिँ फैसला आएको छ यसमा पनि सुप्रिम कोर्टले रेफरेन्स कुलको लिएको छ भन्दाखेरि चाहिँ Jagdish Saran versus Union of India, Pradeep Jain versus Union of India, Chaudhary versus Union of India, त्यो तिनवटा केसको रेफरेन्स लिएर चाहिँ जुन चाहिँ यो केस भएको थियो, यो केसमा पनि उहाँहरूले सुप्रिम कोर्टले यो रेफरेन्स लियो। त्यस्तै तरिकाले सिक्किमे जनताले, आम जनताले, सिक्किमे नागरिकले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जुन तरिकाको आज सुप्रिम कोर्टमा अनेकौँ केसहरू हुँदैछ त्यो केसहरूले गर्दाखेरि चाहिँ भविष्यमा गएर हुनसक्छ आउँदो केही वर्षमा या अलिक पछाडि जहिले पनि हो, तर यसले गर्दाखेरि सिक्किमको जुन आफ्नो स्पेसल आइडेन्टिटी छ त्यसलाई कहीँ न कहीँ नोक्सान पुग्ने कामहरू भइरहेको छ र यो भविष्यमा गएर 371 एफलाई नै धक्का पुग्ने खालको कामहरू चाहिँ एसकेएम सरकारले यो बेसहरू जुन चाहिँ बनिँदैछ यो बेस बनाउनुमा एसकेएम सरकारले मद्दत गर्दैछ र यो चाहिँ एकदमै गम्भीर विषय छ। र हुनसक्छ एसकेएम सरकारमै हुँदाखेरि 371 एफमा धक्का नपुग्ला, तर उहाँहरूले जुन तरिकाले बेस बनाइदिने अवसर दिइरहेको छ यस्तो कुराहरू हुँदाखेरि आज सुप्रिम कोर्टले पनि रिजनल क्लासिफिकेसनलाई मान्छ, आर्टिकल 14 अन्तर्गतको जो भोइलेसनलाई मान्दैन। तर हाम्रो यस्तो प्रावधान हुँदा हुँदै सुप्रिम कोर्टमा यस्तो केसेसहरू आउँदाखेरि हुँदाखेरि चाहिँ हाम्रो सिक्किमले किन रिप्रेजेन्ट गर्दैन, आफ्नो कुराहरू किन राखिँदैन? र जुन चाहिँ केसहरूले चाहिँ पान इन्डिया सबैतिर असर पर्छ सुप्रिम कोर्टमा फैसला आउँदाखेरि, त्यस्तो कुरामा चाहिँ सुप्रिम कोर्टले राज्य सरकारलाई, राज्य प्रत्येक त्यो फैसलाले कुन कुन राज्य सरकारलाई असर पर्छ त्यसको लागि चाहिँ ओपिनियनहरू त्यसको लागि ओपिनियन राज्य सरकारमा मागिने गरिन्छ। तर यो पार्टिकुलर केसमा वान नेसन वान डोमिसाइलको जो फैसला आयो, यसमा राज्य सरकारबाट ओपिनियन लियो कि लिएन, यसमा राज्य सरकारले स्पष्टीकरण दिनुपर्छ। अनि यही केसहरूलाई, यही कुराहरूलाई चाहिँ भविष्यमा यही कुराहरूलाई चाहिँ बेसिस बनाएर, आधार बनाएर कसैले चाहिँ भविष्यमा कोर्ट केसहरू गर्यो, हाम्रो सिओआई माथि कोर्ट केस गर्यो भने हामी कतिकै स्ट्रङ छ, हाम्रो सर्टिफिकेट अफ आइडेन्टिफिकेसन त्यसलाई कतिकै स्ट्रङ बनाएको छ, त्यो विषयमा विधानसभामा चर्चा गरेर यसलाई कहीँ पनि अझ यसलाई मजबुत बनाउनु पर्छ भने भारत 50 साल हामी भारतमा विलय भएको हुँदैछ यो साल भने यसलाई मजबुत गर्ने काममा एसकेएम सरकार लागि पर्नु पर्यो। तर यसरी जुन तरिकाको एउटा माहौल बनिँदैछ यो अति नै संवेदनशील छ, घातक छ र यो पनि हाम्रो एसकेएम सरकारलाई माग छ। र यो वान नेसन वान डोमिसाइलको जुन चाहिँ फैसला आएको छ यसले लङ रनमा पछि गएर कहीँ न कहीँ सिक्किमलाई ठुलो असर पर्न सक्छ। र यो विषयमा सरकारसँग ल डिपार्टमेन्ट छ, सरकारसँग सबै तन्त्रहरू छ र सरकारले यसमा चर्चा गर्नु पर्यो र कहीँ असर पर्दैन भने एसकेएम सरकारले यसमा एसेम्ब्लीमा सिक्किमे जनतालाई एसुरेन्स दिनु पर्यो। र यसको विरुद्ध भविष्यमा यस्तो कहीँ पनि असर पर्ने कामहरू भएछ भने एसकेएम सरकार दोषी हुनेछ र एसकेएम पार्टीका जति अहिले नेताहरू छ उहाँहरू दोषी हुनेछ र हाम्रो यो सरकारलाई माग छ।